म आज यो अनौठो ठाउँमा आइसकेको छु हैन। यो अब साइकलमा हिँड्दा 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 धेरै बेर नै हिँडिसकेँ हैन। हिँड्दै आउँदाखेरि यहाँ एउटा सानो फर्महरू, कृषि फर्महरूदेखि लिएर हैन, अगाडि गिटी बालुवाहरू गर्ने क्रसर रहेछ। अनि त्यसपछि यता तल सुन्दर खोला छ है एकदम हैन, यो खोला भयो। अनि उता केही दुई चारजनाले त्यो माछाहरू पनि मार्न थालिराखेको रहेछ। अनि यो चाहिँ एउटा ड्यामको पनि ढोका छ, यो ड्यामको ढोका है। यो पानीलाई चाहिँ बन्द गर्ने खोल्ने काम गरिरहेको हुन्छ। धेरै अगाडि कहाँ कहाँ चाहिँ यहाँ त हिउँमालमा हिउँ परेको पनि देखाइरहेको छ है। भिडियोले कहाँसम्म खिच्छ छैन, हिउँले यो चम्किरहेछ, सबै टोटल्ली हिउँ परिराखेको रहेछ है। यस्तो गजबको ठाउँमा आज आइयो। बाँच्नुपर्छ धेरै देखिन्छ भन्छ नि होइन, बाँचेर मात्र पनि हुँदैन क्या, घुम्नुपर्छ, धेरै चिज देख्नलाई घुम्नुपर्छ, कोठाबाट बाहिर निस्कनुपर्छ। सुतेर देखिने भनेको सपना मात्रै हो, त्योभन्दा अरू केही पनि देखिँदैन। त्यसले गर्दाखेरि अब सुत्नभन्दा पनि केही नयाँ चिजहरू अन्वेषण गर्न, जीवनशैलीहरू देख्न होइन, नयाँ नयाँ चिजहरूको अब देखेर चाहिँ आफूलाई स्वस्थ, व्यस्त र अनि मनोरम बनाउनु पर्छ। त्यसले गर्दा तपाईँहरूको पनि कसैको छुट्टी हुन्छ अनि त्यहीँ बिहानदेखि साँझसम्म सुत्ने मात्रै काम गरिरहनुहुन्छ, त्यो काम छोडिदिनुहोस्, नयाँ नयाँ ठाउँमा जानुहोस्, नयाँ नयाँ चिज देख्न पाउँछ, नयाँ नयाँ चिजलाई अन्वेषण गर्न पाइन्छ। हामीले देखेको कुरो पनि एउटा केही चिज सिक्न सकिन्छ क्या, त्यो पनि एउटा सिकाइ हो र जिन्दगीको त्यो एउटा भोगाइ पनि हो। हामीभन्दा केही अगाडि नि धेरै चिज हुन्छ क्या, त्यस्तो सिक्न पर्ने चिजहरू धेरै चिज हुन्छ, देख्न पर्ने चिजहरू होइन। हामीहरू त्यो चिजहरूलाई त्यति देखिराखेका हुँदैनौँ, मानिलिउँ नजरअन्दाज गरिदिन्छौँ होइन, आज सुत्ने भन्छौँ, अनि दिन त सुतेर पनि जान्छ है, दिन सुतेर पनि जान्छ अनि घुमेर पनि दिन जान्छ। तपाईँ घुम्नुभयो भने केही नयाँ चिजहरू देख्न पाउनुहुन्छ, केही नयाँ चिज सिक्न पाउनुहुन्छ। जिन्दगी भनेकै सिकाइ र भोगाइ हो क्या। त्यसले गर्दाखेरि केही चिज नयाँ चिज देख्नुहोस्, सिक्नुहोस्, केही चिज नयाँ भोग्नुहोस् होइन। यो गजबको इन्भाइरोमेन्ट थियो आज, हल्का जाडो त छ है, फेरि जाडो भए पनि मलाई चाहिँ अत्यन्त खुसी लागिरहेको छ यस्तो नयाँ ठाउँमा आज आउनु पाएँ, केही नयाँ चिज सिक्न पाएँ अनि केही नयाँ ठाउँलाई अन्वेषण गर्न पाएँ र तपाईँहरूसम्म यो भिडियो चाहिँ ल्याउन पाएँ। त्यसैले आफैले आफैलाई अत्यन्त गर्वान्वित महसुस गर्दछु। हेर्नुहोस् यस्तो छ गजबको यो जापानको टोकियो सहरको कुनै एक क्षेत्र है, नाम त मलाई पनि थाहा छैन किनकि म बस्ने रुमदेखि धन्न धन्न 2-2.5 घन्टा साइक्लिङ गरेर आएको थिएँ। यस्तो गजबको ठाउँ देख्न पाउँछु भन्ने सायद कल्पना पनि गरेको थिएन। कति चिज कल्पनाभन्दा पनि बाहिरका हुन्छन् नि, हो यो त्यही नै हो है। ए हेर्नु त कस्तो बवाल इन्भाइरोमेन्ट छ, कस्तो बवाल ठाउँ छ होइन। ए यो विकासको एउटा नमुनै मान्नुपर्छ है जापानलाई। हर कुना कुनामा यस्तै छ क्या। यो एरियाहरू हल्का गाउँ टाइपको जस्तै रहेछ। यसो हेर्दै जाँदा खेतीपातीहरू गर्ने, म त टोकियोको अलि अगाडि नै बसिरहेको हुन्छ, टोकियोभित्र पनि यस्तो ठाउँहरू निकै नै छ र नि। अब किनकि अब हामी घुमिँदैन, रुममा सुतिरहन्छ, सुतेपछि केही पनि देखिँदैन क्या सपनाभन्दा बढी। त्यसले गर्दा घुम्ने गर्नुहोस्। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई मेरो मिनी भ्लगमा के नयाँ चिज देख्न पाउनुभयो, सिक्न पाउनुभयो, जो मैले देखेको थिएँ, जो मलाई राम्रो लाग्यो त्यो देखाउन पाएँ।
मिनी भ्लगबाट अब चाहिँ म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।